हेलो सम्पूर्ण साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ। आज चाहिँ विशेष गरेर म तपाईँहरूलाई हैन आजको दैनिकी चाहिँ कसरी बित्छ भन्ने चाहिँ एउटा कृषक अथवा फार्मरको भन्ने चाहिँ म एकदमै स्पष्ट देखाउँदैछु। आज चाहिँ बिहानैको रहेको छ है, बिहानैको दिन। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ अब हामी चाहिँ टक्कै यहाँ अब यसमा आइसक्यौँ। यो जुन हाम्रो स्टोर रुम छ यहाँ चाहिँ हामी मकै कुटाउने हैन, यसरी यो चाहिँ सबै मकै स्टोर हो, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ पछाडि पनि पुरै टन्नै थियो, अहिले चाहिँ यति मात्रै रहेको छ, यसरी राखेको थियौँ है। यस्तो स्टोर अनिवार्य रूपमा चाहिन्छ। अनि सँगसँगै हामीले चाहिँ मिल पनि होइन, मिल पनि चाहिँ हामी चाहिँ आफै कुटाउने गरेछौँ है। यसरी पेलाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मिलसम्म लगिराख्नु पर्ने अनि समयको बचत, सँगसँगै मिलमा लाँदाखेरि चाहिँ अलिक ज्यादा पैसा चाहिँ स्पेन्ड अथवा खर्च हुने भएकोले आफैले मिल राख्दाखेरि चाहिँ लगभग लगभग धेरै नै चाहिँ आफूलाई सेभ हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ मिल आफै राखेर चाहिँ यसरी यो लगभग लगभग हामीले एक सालमा चाहिँ धेरै नहुँदा पनि 1200 मन जति चाहिँ 1000देखि 1200 मन चाहिँ मकै हामी कुटाउँछौँ यही मिलमा होइन। 1200 मन त कम्तीमा पनि 1000देखि 1200 मन त कम्तीमा पनि लाग्छ है साथीहरू, यही मिलले कुट्छ। अनि यो बक्स चाहिँ हामीले के छ त भन्दाखेरि यो बक्सले चाहिँ भित्र नउडोस् होइन, यो भित्र चाहिँ यो भित्रै बसोस्, भित्रदेखि बाहिर नजाओस् भनेर हामीले यसरी प्लाईको बक्स बनाएको छौँ। अनि यसलाई हामीले चाहिँ जुन जुटको बोरा हुन्छ त्यसले कभर गरेर चाहिँ हामी टक्कसँगले यसलाई मिल चलाउँछौँ। अनि फेरि यहाँ चाहिँ लगभग 100 केजी जति भएपछि, 100 केजी एक क्विन्टल भएपछि चाहिँ यो फुल हुन्छ। अनि फेरि बन्द गरेर हामीले यसलाई चाहिँ बोरामा अथवा ड्रममा राख्छौँ। अनि फेरि अर्को 100 केजी, दैनिक चाहिँ हामीलाई 200 केजी 2 क्विन्टल चाहिँ हाम्रो खपत हुन्छ है साथीहरू। अब यस्तै छ दैनिक यो लगभग लगभग 1 घन्टा जति चाहिँ 1देखि 1.5 घन्टा चाहिँ हामीलाई 200 केजी मकै कुटाउनलाई लाग्छ। सानो सानो चाहिँ भनौँ न सानो मिल भएकोले गर्दाखेरि, प्राइभेट मिल भएकोले गर्दाखेरि। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मेरो खोर्सानी सँगसँगै टमाटर चाहिँ यो बारी हो होइन। यहाँ चाहिँ एकदमै राम्रोसँगले चाहिँ यो त्यो जुन बङ्गुरको पानी चाहिँ हामी मोटरले तानेर यिनीहरूलाई लाउँछौँ होइन। यहाँ एकदम राम्रो छ है, यहाँ देख्न सकिन्छ, रहर लाग्दो टाइपको छ। किनभनेदेखि त्यो मलले गर्दाखेरि चाहिँ नि धेरै राम्रो हुँदो रहेछ साथीहरू, एकदम यो हरियो भएर आउने होइन। अब बल्ल बल्ल चिचिला लाग्दैछ होइन, यहाँ देख्न सक्नुहुन्छ अलिअलि चिचिला फुल्न थालिसकेको छ खोर्सानीमा। अनि त्यस्तै टमाटर पनि एकदमै यहाँ देख्न सक्नुहुन्छ, टमाटर र खोर्सानी चाहिँ रहर लाग्दो छ मेरोमा है, एकदम लाइनबद्ध तरिकाले रोपेको छ होइन। के गर्ने, हल्का अब अर्ग्यानिक खाने बानी भइसकेको छ। म तपाईँलाई लसुनको पनि देखाउँछु, त्यति नै राम्रो छ लसुन। आज चाहिँ यो सम्पूर्ण चिजहरू चाहिँ के त भन्दाखेरि बङ्गुरको पानीबाट चाहिँ पानी र मल युज गरेर चाहिँ हामीले जुन अर्ग्यानिक खेती पनि गर्छौँ है। किनभनेदेखि चाहिँ अर्ग्यानिक खेती गराइमा नि मजा छ होइन। कस्तो हुँदो रहेछ भनेदेखि हरेक चिज अर्ग्यानिक युरिया डिएपी युज गरेको भन्दा नि यसमा चाहिँ धेरै नै राम्रो हुँदो रहेछ साथीहरू। अनि यहाँ तपाईँलाई म देखाउँछु है त, मैले रोपेको यो जुन यसरी यो पाइपको यहाँ देख्नुहुन्छ पाइप होइन, यो पाइपले चाहिँ हामीले तानेर यो के भन्छ यो लसुनमा लगाएको हुन्छौँ। लसुन देख्न सक्नुहुन्छ है, अब निकै राम्रो भएको छ, पुरै हाइब्रिड जस्तै आएको छ यहाँ पुरै। किनभने पानीले गर्दाखेरि यहाँ देख्न सक्छु वारपारै हाम्रो यस्तो छ वारपारै, किनभने पानी लाउन सजिलो होस् भनेर ब्लक ब्लक तिन चारवटा ब्लक गरेर कोठा गरा जस्तो बनाएर हामीले परैसम्म लगाएको छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो आएको छ रहर लाग्दो। अनि यो बिउ त्यस्तै छ, यहाँ रायोको बिउ है यस्तै छ। अलिकति समय चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति समय निकालिसकेपछि फोकटमा हिँड्नुभन्दा पनि हामीले अलिकति टाइम दिएर, अनि हामीसँग चाहिँ मैले अर्को ब्लगमा पनि बनाएको छु, यहाँ हामीसँग जर्सी गाई ठुलो ठुलो दुईवटा जर्सी गाई पनि छ, एकदम ठुलो ठुलो छ है साथीहरू। यहाँ दुईवटा जर्सी गाईहरू छ। हामी चाहिँ यहाँ बङ्गुर मात्रै नभएर जर्सी गाई होइन, हाम्रो दैनिकी चाहिँ यसरी बिताउँछौँ। अलिकति मेहनत चाहिँ छ, तर पनि अब घरमै पालेको गाईको दुध जस्तो चाहिँ किनेको दुध हुँदैन, किनभने किनेको दुधमा त पानी नै पानी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ होइन अलिकति हामी चाहिँ यसमै रमाउँछौँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ जर्सी गाई, यिनीहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि यसको फेरि बाक्लो दुध छ। जर्सी गाईको प्रायः जसो पातलो दुध हुन्छ होइन, तर हाम्रो चाहिँ जर्सी गाईको एकदमै बाक्लो दुध, एकदम मिठो खालको होइन। अनि घिउ पनि प्रशस्तै लाग्ने भएकोले गर्दाखेरि यसमा चाहिँ खासै त्यस्तो गाह्रो पर्दैन होइन, यस्तो छ। अब तपाईँलाई म बङ्गुर त छँदैछ, बङ्गुर त मैले सधैँ देखाएकै हो अब मेरो ब्लग्समा होइन। आज चाहिँ विशेष विशेष गरेर यसबाट भनौँ न उत्पादन गरिएको खोर्सानी, टमाटर, लसुन। अनि यो यहाँ देख्न सक्नुहुन्छ यो मिसिन, यो चाहिँ घाँस काट्ने मिसिन है साथीहरू। यो चाहिँ घाँस काट्ने मिसिन अलिक डेन्जर चाहिँ डेन्जरै हुँदो रहेछ, यो खुल्ला भएकोले, कभर नभएकोले गर्दा होइन, एकदम डेन्जर चाहिँ डेन्जरै हुन्छ। तर पनि यो चाहिँ हाम्रो घाँस काट्ने मिसिन, त्यही दुइटालाई खोले खुवाउनुको लागि यसरी यो मुनि देख्न सक्नुहुन्छ, यसरी घाँस काटिन्छ। अनि खोले पकाएर अथवा मोलेर हामी चाहिँ दिन्छौँ। अलिकति अब अलिकति कुटी काट्ने, हातले कुटी काट्दाखेरि अलिकति गलिने भएर चाहिँ यो अब प्रविधिलाई नै युज गरौँ न भन्ने हिसाबले चाहिँ हामीले यो गरेको छौँ है साथीहरू। अब हामी जाउँ टक्कसँगले चाहिँ तपाईँहरूलाई देखाउँछु म। बाख्रा पनि हामीले राम्रैसँगले पालेको छ है साथीहरू, गाई बाख्रा। यहाँ बङ्गुर देख्न सक्नुहुन्छ, बङ्गुरहरू पनि एकदमै राम्रो सुतिरहेको छ आनन्दले होइन। यतापट्टि देखिसक्नुभयो, यहाँ पनि अरू बच्चाहरू पनि खेलिरहेको छ होइन। यो त छँदैछ होइन। त्यो सँगसँगै हामी फेरि तपाईँलाई अलिकति अर्को चाहिँ भिडियो पनि देखाउँछु तपाईँलाई म, जानकारीमूलक एकदमै। यहाँ हाम्रो डम्पिङ एरिया छ, डम्पिङ एरिया पनि देखाउँछु तपाईँलाई म। यहाँ तिनवटा डम्पिङ एरिया छ, देख्नु होला, तिनवटा खाडी छ। यसमा चाहिँ यो एउटा यो प्लास्टिकले छेकेको, यो चाहिँ अहिले चलिराखेको जति पनि युज गरेको मलहरू हुन्छ यसमा आउँछ। अनि अर्को छ रेडी, त्यहाँ प्लास्टिक अलिकति राख, त्यो चाहिँ अर्को पुरा छानासहितको, म तपाईँलाई त्यो पनि देखाउँछु है। यसरी यो चाहिँ छानासहितको होइन, यो रेडी हुँदैछ। अब हामी चाहिँ यसलाई तिरपल, ठुलो तिरपल लाएर यहाँ छानामा टक्क लाउँछौँ होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दा चैत वैशाखमा चाहिँ दुर्गन्ध नजाओस् भनेर हामीले अथवा मल चाहिँ अर्ग्यानिक मल होस् भनेर हामीले बाहिरबाट पानीहरू पनि नछिर्न नदिकन यसरी छानो लाएर, घरको छाना जस्तै लाएर होइन। यो चाहिँ हाम्रो डम्पिङ एरिया हो, यो एउटा भयो होइन। अनि अर्को यहाँ फेरि रेडी हुँदैछ, यहाँ रेडी छ है। अब यसलाई छाना लाउन बाँकी छ होइन। यो दुईवटा भयो। अनि अहिले चलिराखेको चाहिँ होइन, उताबाट सबै चलिराखेको चाहिँ त्यो पल्लोमा यहाँ म तपाईँलाई देखाउँछु होइन। यहाँ अब हामी यस्तो छ होइन, यसरी। अनि अम्लिसो पनि लगाइदिएको छ हामीले चाहिँ, यो माटो दह्रो होस् अनि फेरि कुचो पनि घरकै कुचो होस् भनेर हामीले गर्न चाहिँ केही पनि छोडेको छैन है साथीहरू। अनि यो चाहिँ यो जुन देखिनु भएको छ यो चाहिँ एकदम अझै स्पष्टसँगले म देखाउँछु। यो चाहिँ अहिले जुन हाम्रो डम्पिङ एरिया छ, अहिले जुन धोएको अथवा सम्पूर्ण चिजहरू चाहिँ सिधै आएर यसमा बस्छ। यो हामीले सबैतिरबाट चाहिँ अन्डरग्राउन्ड पाइप लाएर यसरी यो ठुलो खालको पाइप 4 इन्ची पाइप लाएर हामीले अहिले यसमा युज गरिरहेको छौँ। अब यो चाहिँ लगभग लगभग सुकाउने बेला हुन आँट्यो। अब हामी सुकाउँदाखेरि पल्लोमा हाल्छौँ, जो अघि मैले देखाएँ। अनि त्यस पछाडि फेरि नयाँ खाडी हुँदैछ होइन। यसरी चाहिँ हाम्रो डम्पिङ एरिया पनि रेडी छ है साथीहरू। किनभने डम्पिङ एरिया चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ रहेको छ। अनि यहाँ छँदैछ रहरलाग्दो टाइपको खोर्सानी र टमाटर त मैले देखाइ नै हालेँ। अब तपाईँलाई म सिधै जाँदैछु बाख्राको खोर है। कृषि क्रान्ति भनेको चाहिँ यही हो साथीहरू, कृषि क्रान्ति भनेको चाहिँ यही हो साथीहरू। अब यहाँ हेर्नु होला बाख्रा, यहाँ चाहिँ ठुलो खालको बाख्रा छ फेरि होइन, जमुना पारी यहाँ छ, यतापट्टि छ सानो ठुलो गरेर चारवटा होइन। कृषि क्रान्ति यस्तै छ, अलिकति दुःख त हुन्छ होइन, दुःख नगरी हुँदैन। अब यहाँ देख्नु होला, अब यहाँ यतापट्टि पनि चारवटा देखिहाल्नु होला। यो चाहिँ एउटा, यो दुईवटा चाहिँ हामी फेरि कस्तो छ भनेदेखि हाम्रोमा चाहिँ यो के भन्छ यसलाई, बिउ बोका, ब्याडै बोका भन्छ होइन, बिउ बोका। यो दुईवटा चाहिँ ब्याडैहरू हो। त्यो चाहिँ हेभी छ है, ठुलो छ त्यो चाहिँ, ओइ एकदम ठुलो छ यो चाहिँ, डरलाग्दो छ है। म एकदम यो डेन्जर टाइपको छ अझै। अनि अर्को चाहिँ यहाँ खोरमाथि नै छ होइन। हाम्रो खोर चाहिँ यस्तो छ, टाढे टाइपको होइन, अग्लो छ। सम्पूर्ण चिजहरूलाई चाहिँ हामीले आफ्नै उत्पादन, हामी दसैँमा पनि फेरि हामी मजाको यो बोका जत्रो ड्याङ्गै हान्छौँ 30-35 केजीको होइन। त्यसले गर्दा पनि हामी चाहिँ भइसके आफै आत्मनिर्भर हुने कोसिसमा छौँ है साथीहरू। तपाईँलाई के कस्तो लाग्यो आज चाहिँ एकदमै तपाईँलाई मेरो कृषि फर्म मात्रै नभएर होइन, हामीले चाहिँ यसमा के के गरेको छौँ भनेर कृषि क्रान्ति गर्ने कोसिसमा चाहिँ छौँ हामी है। किनभनेदेखि विदेश गएर पनि 8 घन्टा 12 घन्टा खट्नुभन्दा पनि हामीले यहाँ गरौँ न के हुन्छ कि भन्ने तरिकाले एउटा ज्वलन्त उदाहरणको दिनको लागि भनौँ न हामी बाख्रा, गाई, बङ्गुर, खोर्सानी, खेतीपाती सम्पूर्णमा लागेको छौँ है साथीहरूलाई। तपाईँलाई कस्तो लाग्यो आजको ब्लग पक्कै पनि कमेन्ट मार्फत चाहिँ दिनु होला है त साथीहरू।